हेलो, गुड मर्निङ, जय मसीह। र म चाहिँ अहिले सामदुङतर्फ लागेँ। आज चाहिँ हाम्रो हिमालयन फ्री चर्चको अल HFCI को आमाहरूको सेवाकाई हुँदैछ। त्यहाँ चाहिँ हामी दुईवटा गाडी जाँदैछौँ, दुई गाडी। हाम्रो एदु दाजु इपिसिएसको हुनुहुन्छ, अन्त म चाहिँ HFC को। र अहिले हामी चाहिँ सामदुङतर्फ लाग्यौँ। अब चाहिँ हामी खुरुखुरु जानेछौँ है ल गाइस। तपाईँहरूलाई म भरे कन्टिन्यू भिडियो म तपाईँहरूलाई देखाउनेछु, कस्तो लाग्छ के लाग्छ तपाईँहरूले हेर्नुहोस्। भरे म तपाईँलाई सेवा समेत म सब भिडियो देखाउनेछु, हुन्छ गाइस। हाम्रो आमाहरू लु जय मसीह है, लु सेवा जाने लु। आमा तातै रहेछ नि त हौ यी आमाहरू हो, यी आमाहरू यहाँ हुनुहुन्छ। हाम्रो यी दाजु हो। ल जय मसीह। हाम्रो ड्राइभर हाम्रो पहिल्यैदेखिको है उहाँ चाहिँ। अब चाहिँ सुरु भयो, अब हामी हिँड्नु आँटेको। अब यहाँ रेडी भइसक्यो ल गाइस। ल
ल अब चाहिँ यहाँबाट चाहिँ यात्रा सुरु भयो। अब सरर जाँदैछु यहाँ निङगाङबाट। यहाँ हाम्रो मिलन सरको मिसेस र हाम्रो गौमती बडी, अन्त हाम्रो डिकन्नी आमा पनि हुनुहुन्छ। अन्त म चाहिँ उहाँहरूलाई लिएर अब लागेँ सरर निङगाङ तेर्सो। तपाईँहरूले देख्न सक्नुहुन्छ हो। अब म चाहिँ हिँडेको यहाँबाट, देख्न सक्नुहुन्छ है त गाइस। अब धुलोमा यसरी कुद्दै, धुलोमा माखाको बाटोमा धुलो अलिकति छैन हो, के गर्नु, यसरी हिँड्दै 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 हो यहाँबाट तेर्सो लागेँ। हाम्रो एदु दाजु अगाडि अगाडि, म पछाडि पछाडि धुलो खाँदै हामी सेवाकाईमा जाँदैछौँ। ल है गाइस, तपाईँलाई म पुगेपछि म तपाईँलाई भिडियोमा देखाइहाल्छु है हाम्रो चर्चको कस्तो के छ हो। सेवाकाईमा जाँदैछौँ यसरी धुलो खाँदै हो। सेवाकाई गर्नु सजिलो छैन हो, देख्न सक्नुहुन्छ।
ल हामी चाहिँ यहाँ आइपुग्यौँ, जाउँ है। जाउँ। आमै मात्रै रहेछ, बाबु त हामी मात्रै रहेछ त हौ।
र प्रभु आज शरीरको रोग नभएर प्रभु आज एउटा आत्माको रोगले भरिएर आएका छन् प्रभु। परमेश्वर पिता आजको सेवा कार्यद्वारा प्रभु त्यो एउटा शरीरको रोग पनि प्रभु र एउटा आत्मिक रोग पनि प्रभु येशू तपाईँको नाउँमा छुटकारा भएको छ प्रभु तपाईँलाई प्रार्थना गर्दछु। र प्रभु परमेश्वर पिता म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। आजको सेवा कार्यमा प्रभु तपाईँले सहायता अनुग्रह गर्नुहोस् भनेर प्रभु तपाईँलाई प्रार्थना गर्छु। र विशेष प्रभु तपाईँलाई प्रार्थना गर्नु प्रभु र परमेश्वर यो अन्त सेवाकाई प्रभु तपाईँको हातमा समर्पण गर्दै आशिष दिन चाहन्छु येशू प्रभु तपाईँको नाउँमा, आमेन। हुन्छ है, हामीहरू अब भजन 8 नम्बर भजनलाई गाएर आजको सेवालाई हामी सुरु गर्नेछौँ। सारा सृष्टिको रक्षा तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सधैँ होस् तपाईँकै गुणगान। सारा सृष्टिको
भइरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
हुन्छ। विश्वासले चाहिँ अहिले हामीलाई वर्तमानमा डोराउँदै गरेको हुन्छ। अनि यहाँ अब्राहमले पनि त्यही गरेको छ। परमेश्वरले त प्रतिज्ञा गर्नुभयो, म तँलाई धेरै जातिहरूको पिता बनाउने छु भनेर, तर उसको सन्तान थिएन। अहिले हामीले हेर्दै गर्दा भने सन्तान थिएन, तर ऊ पटक्कै हताश भएन, ऊ पटक्कै निराश भएन। र परमेश्वरले आफूले गर्नुभएको प्रतिज्ञा उहाँले निश्चय गर्नुहुन्छ भनेर उहाँलाई पुरा भरोसा भएर उहाँ आफ्नो विश्वासमा डगमगाएन। अनि आज म तपाईँहरूको माझमा किन यो वचन राख्न गइरहेको छु भने हामी आमा दिदीबहिनीहरू है, हामी आमाहरूकोमा धेरै समस्या हुन्छ है, अब के के चिन्ता हुन्छ हामी भन्न पो सक्दैनौँ, तर परमेश्वरमा कुनै कुरा असम्भव छैन। आज है यहाँ हामी आमाहरू कसैले पनि भन्न सक्दैन होला मलाई सबै कुरा छ है, मलाई फिक्री छैन, मलाई टेन्सन छैन भन्ने छैन। कसैको आफ्नो श्रीमानप्रति होला, कसैको आफ्नो नानीहरूप्रति होला, कसैको आफ्नो आफन्तप्रति होला, केही न केही त छ नि। तर हामी आफ्नो विश्वासमा चाहिँ जहिले पनि हामी स्थिर रहिरहनुपर्छ। हामी आफ्नो विश्वासमा जहिले पनि, जसरी अब्राहम बस्यो नि, अब्राहम आफ्नै विश्वासमा जहिले पनि स्थिर बस्यो। 100 वर्षको हुँदाखेरि चाहिँ है परमेश्वरले उहाँलाई सन्तान दिनुभयो अनि प्रतिज्ञा गर्नुभयो, अनि परमेश्वरले पक्का दिनुहुन्छ भनेर उहाँलाई चाहिँ विश्वास थियो। अनि त्यो कुराले चाहिँ उहाँलाई आशामा है त्यो भविष्यतिर डोराइरहेको थियो, परमेश्वरले दिनुहुन्छ भनेर। अनि निश्चय नै परमेश्वरले दिनुभयो। अनि अर्को म तपाईँहरूको माझमा राख्न गइरहेको छु, मत्ती 14 पनि तपाईँले खोलिदिन सक्नुहुन्छ। त्यहाँदेखि चाहिँ हामी फर्केर फेरि हिब्रूमा आउनेछौँ। 22 देखि म 31 सम्म पढ्नेछु। येशू पानीमाथि हिँड्नुभएको 22 भन्छ, उहाँले भिडलाई बिदा गर्नुहुँदा चेलाहरूलाई ढुङ्गामा चढी उहाँभन्दा पहिले पारिपट्टि जान लाग्नुभयो। भिडलाई बिदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लनुभयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो, तर ढुङ्गा त्यति बेलासम्म किनारदेखि समुद्रमा धेरै टाढा पुगिसकेका थिए अनि हावा उल्टो बगेको हुनाले ढुङ्गा छालको चपेटमा परेको थियो। 25 बिहान 3 बजीतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आउनुभयो। जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे तब डराएर तिनीहरूले भने, यो त भूत हो, र तिनीहरू डरले चिच्याए। तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराऊ। पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउन आज्ञा दिनुहोस्। उहाँले भन्नुभयो, आऊ। पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे, तर बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पसारेर तिनलाई सम्हाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यौ? यहाँ हामी के पाउँछौँ भने है, पत्रुस पानीमाथि हिँडेको है, पत्रुस पानीमाथि हिँडेको। तर यहाँ जब उनीहरूको कराउँदै गर्दा येशूले भन्नुभएको छ, नडराउ, साहस गर, म नै हो भने त्यतिखेर झट्टै पत्रुसले भनेको छ, यदि प्रभु तपाईँ हुनुहुन्छ भने म आउँ। तर पत्रुस हिँड्यो, पत्रुसले पानीमाथि हिँड्यो। जसै पानीमा हिँड्दै गर्दा उसले छाललाई देख्यो, उसले सिधा येशूलाई हेरेर हिँडेको भए ऊ पक्का है येशू कहाँ पुग्थ्यो। तर उसले हिँड्नु चाहिँ हिँड्यो, ऊ हिँड्यो, तर हिँड्दै गर्दा ऊ त्यो छाल, त्यो समुद्रको छाललाई देखेर ऊ डुब्न लाग्यो। अनि डुब्दै गर्दा चाहिँ उसले भनेको छ है, प्रभु मलाई बचाउनुहोस्। अनि प्रभुले भन्नुभएको छ, ए अल्प विश्वासी, तिमीले किन शङ्का गर्यौ? आज हामी पनि यस्तै हुन्छ, हामी कदम चाल्छौँ है, अब हामी यो गर्छौँ भनेर हामी भन्छौँ, निर्णय गर्छौँ, तर त्यो परिस्थितिले, त्यही परिस्थिति चाहिँ त्यस्तै भइरहेको हुन्छ। यदि हामीले आफ्नो श्रीमानको लागि हामीले प्रार्थना गरिरहेको छौँ, तर श्रीमान जस्तोको तस्तै छ, आया 6 महिना भयो, 7 महिना भयो, 8 महिना भयो, 1 साल भयो, तर जस्तोको तस्तै देख्दै गर्दा हामी हताश हुन्छौँ। हामी त्यो हेर्दै गर्दाखेरि त्यो छाललाई देखेको जस्तै अब पत्रुसले छाललाई देख्यो, छाललाई देखेको कारणले गर्दा चाहिँ ऊ सिधा उसले येशूलाई नै हेरेर चाहिँ प्रभु येशूले त भन्नुभयो नि, आऊ, म नै हो, आऊ भन्दाखेरि चाहिँ उसले सिधा येशूलाई हेरेर हिँडेको भए ऊ पक्का त्यहाँ पुग्ने थियो।
तर ऊ हिँड्दै जाँदाखेरि उसले त्यो छाललाई देख्यो, छाललाई देखेर ऊ डरायो, डराएको कारण ऊ डुब्यो। हामी पनि यस्तै हुन्छौँ, हामी पनि यस्तै हुन्छौँ। कतिचोटि हामी भन्नु त भन्छौँ, प्रभु म तपाईँलाई विश्वास गर्छु, म विश्वास गर्छु प्रभु, तपाईँले है जे पनि गर्न सक्नुहुन्छ, किनकि उहाँमा कुनै कुरो असम्भव छैन, सबै कुरा उहाँमा सम्भव छ। तर त्यो विश्वासमाथि निर्भर छ हामी कतिको उहाँमा विश्वास गर्छौँ भनेर। अनि पत्रुसले पनि त्यसै गरेको छ है। अनि हामी पनि आजको दिनमा धेरै समस्या होला, केही न केही समस्या होला, केही न केही परिस्थितिबाट हामी गइरहेको होला, यसको विषयमा हामीले प्रार्थना पनि गरिरहेको होला हौ, तर आजसम्म उत्तर आएको छैन। तर निश्चय नै परमेश्वर एक दिन उत्तर दिनुहुन्छ। यो चाहिँ हामीमा त्यो विश्वास, त्यो दृढता हुनुपर्छ है। त्यो अघि हामी हिब्रू 11 पढ्दै थियौँ नि, त्यो निश्चयता चाहिँ हामी हुनैपर्छ। नभए हामी त्यो पत्रुस जस्तै डुबी पठाउँछौँ, हामी गन्तव्यमा पुग्दैनौँ, हामी त्यहाँ डुब्छौँ। अनि फेरि तर डुब्दै गर्दा म डुबेँ भनेर हामी लाचार भई पठाउँदैन। जसै पत्रुसलाई थाहा भयो म डुबेँ, त्यतिखेर भनेको छ प्रभु मलाई बचाउनुहोस्, हामी हात दिउँ, हामीले सक्दैनौँ। जब हामी सक्दैनौँ प्रभुलाई फेरि भनौँ प्रभु मलाई उठाउनुहोस्, म हारेँ, तर फेरि परमेश्वरले हात दिनुहुन्छ, उठाउनुहुन्छ। हामी हिब्रूमा फेरि फर्किजानेछौँ 11मै। म 5, 7 र 17लाई पढ्नेछु। 5देखि 7सम्म लिएर अनि 17लाई, 11को। विश्वासद्वारा मृत्यु नचाखी हनोक स्वर्गमा उठाइ लगे र तिनी कतै फेला परेनन्, किनकि परमेश्वरले तिनलाई लानुभएको थियो। तिनी उठाइ लगिनुभन्दा अघि परमेश्वरलाई तिनले प्रसन्न पारेको कुरा प्रष्ट भएको थियो। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। 7ले भन्छ, विश्वासद्वारा नोआले त्यति बेलासम्म अनदेख रहेका घटनाका बारेमा परमेश्वरबाट चेतावनी पाएर भक्ति साथ आफ्नो घरानालाई बचाउन एउटा जहाज बनाए। यसरी संसारलाई दोषी ठहराएर विश्वासद्वारा उनी आउने धार्मिकतामा उत्तराधिकार भए। यहाँ है छेले भन्छ, बिना विश्वास परमेश्वरलाई प्रसन्न पार्न, परमेश्वरलाई खुसी पार्न असम्भव छ। बिना विश्वास, हामी बिना विश्वास परमेश्वरको अगाडि आउँछ भने त्यो कुरा भएर जाँदैन, उहाँ खुसी हुनुहुन्न। उहाँले चाहनुभएकै विश्वास है, त्यो विश्वास पनि त्यति ठुलो जानुभएको छैन। रायोको दाना जत्रो विश्वास भए पुग्छ भन्नुभएको छ। र आज हामीलाई त्यति गर्न पनि म आफैले गरेको एक्सपिरियन्स हो। जब अगस्तदेखि मैले यता है, मलाई परमेश्वरले, मैले धेरै प्रार्थना गरेँ, फास्टिङसहित प्रार्थना गरेँ, अनि परमेश्वरले मलाई यो वचन दिनुभयो। त्यहाँदेखि अगस्तदेखि यताको यात्रा आज नोभेम्बर 11 तारिक, त्यो बिचको यात्रा मेरो यति साह्रो कठिन परिस्थितिबाट भएर गयो, कठिन कठिन समय भएर भयो। अनि म आफैलाई यस्तो हुन्छ, मैले कतिचोटि भने मेरो हस्बेन्डलाई, म यो वचन बोल्न सक्दिनँ, मैले है म कसरी बोल्नु, म अर्कै वचन बोल्छु भने। तर वचन परमेश्वरले घरिघरि मलाई यही नै देखायो। जतिखेर हेऱ्यो है कुनै न कुनै वचन पल्टाएर आयो, तर लास्टमा आएर अड्किने चाहिँ विश्वास नै हो, लास्टमा आएर अड्किने विश्वास नै हो। जब हामी परमेश्वरमा विश्वास गर्छौँ भने साँच्चै नै बिना विश्वास उहाँलाई प्रसन्न पार्न असम्भव छ। अनि यहाँ साथले भन्छ, विश्वास गरेर नुहाले त्यति बेलासम्म अन्धेर रहेको। यहाँ नुहालाई, हामी नुहाको बारेमा है उत्पत्ति 6 अध्यायमा हामी पाउँछौँ, हामी सबैलाई थाहा भएको है। परमेश्वरले आज्ञा गर्नुभएको थियो कि जहाज बनाउनको लागि। अनि परमेश्वरले भन्नुभएको थियो अब म है संसारलाई चाहिँ पानीद्वारा नष्ट पार्नेछु भनेर परमेश्वरले भन्नुभयो। तर त्यति बेलासम्म नुहाले कहिले पनि पानी देखेको थिएन। इतिहासले भन्छ त्यो बेलासम्म कहिले पनि पानी परेको थिएन अरे धरतीमा, सिपले नै है परमेश्वरले भिजाउनुहुन्थ्यो अरे। तर नुहाको विश्वास र नुहाको आज्ञाकारिता हेर्नुहोस् न, परमेश्वरले भन्नुभयो जहाज बनाऊ, अब म है, अब म संसार, अबको संसारलाई म पानीद्वारा नष्ट पार्नेछु भनेर भन्दै गर्दा नुहाले शङ्का गरेन। परमेश्वरले जसो भन्नुभयो त्यसै गरे, जहाज बनाए अनि आफ्नो परिवारलाई बचाएको छ। अनि आज हामी आमाहरू पनि आफ्नो परिवारलाई बचाउनको लागि जहाज बनाउन आवश्यकता छ। आज हाम्रो परिवार कहाँ गइरहेको छ, हाम्रो नानीहरू कहाँ गइरहेको छ है, हाम्रो श्रीमानहरू कहाँ गइरहेको छ, आफ्नो जहाजलाई बनाउन एकदमै आवश्यकता छ। जसरी नुहाले आफ्नो जहाजलाई बनाए नि, धेरै वर्ष लाग्यो, 100 वर्ष लाग्यो भन्छ, अब बेसी पनि लाग्न सक्छ है, तर 100 वर्ष लाग्यो भन्छ। 100 वर्षसम्मको धैर्य धारण, म त्यो कुरालाई हेर्दै थिएँ, 100 वर्षसम्म पर्खिनु, कति मानिसहरूले गिल्ला गरे होला, अब संसारमा पानी त्यो समयसम्म संसारमा पानी नै परेको छैन, अनि के भएको होला? त्यो पनि नुहाले जहाज बनाउँदाखेरि चाहिँ समुद्रको छेउमा होइन अरे, समुद्रदेखि कैयौँ माथि, अब कति माथि ठाउँमा बनाएको भन्छ। अब समुद्रको छेउमा जस्तै अब सिन्ताम जस्तो जग्गा हो र त्यहाँ जाँच बनाउँदैछ भने कसै मान्छे।
यसमा ल दर्शकबिन, अहिले चाहिँ खाना सेवा सकेर चाहिँ खानातिर लागेको छ र हामी चाहिँ सेवा अन्त गरिसक्यौँ। अब चाहिँ हामी
ल हामी चाहिँ सेवा सकेर अब यसो खाना खाएर चाहिँ अब फर्किने। हाम्रो अब सेवा सक्यो। अब यहीँ गुरुजी, हाम्रो गुरुजीहरूलाई चाहिँ अगाडि जहीँ पनि गुरुजी फर्स्ट छ नि त, अब गुरुजीहरूलाई खानासाना दिएर चाहिँ अन्त हामी पनि अब लाग्यौँ, खानापट्टि लाग्यौँ गाइस। अब के गर्नु, यसो चपचप चुपचुप खाएर चाहिँ अब सेवा सकेपछि चाहिँ हिँड्नु पर्यो। त्यहाँबाट आमाहरू पनि निस्केर खाना खानुहुन्छ, त्यहाँबाट हामी चाहिँ सरर लिएर हिँड्नुपर्छ गाइस। अब के गर्नु, अब प्रार्थना पनि गऱ्यो, सेवा पनि बस्यो, सबै कुरा आत्माको लागि पनि भयो। अब शरीरको लागि चाहिँ अलिअलि के के जति खानु पऱ्यो नि त गाइस। अब हामी यहाँ खाना अब फटाफट ल्याउँदैछौँ। अब भित्र सेवा सुरु सक्यो, अब सेवा सक्यो। अन्त अब लास्ट अब हामी चाहिँ खाना खाएर चाहिँ हामी घरतर्फ लाग्ने ल गाइस।
त्यहाँ अघि नै उयो
ए
अब कस्तो लाग्छ तपाईँहरूलाई, के
छ भनेपछि।
गाइसले सबसे हाइस्ट लिएको छ यहाँ हाम्रो।
लाग्छ है? आज चाहिँ मौसम पनि राम्रै भयो, घाम पनि मजाले लागिरहेको थियो, जाडो पनि छैन,
ल लिनुहोस् तपाईँहरू पनि गएर।
ए
ल मैले चाहिँ खाना लिएको, अब चालकहरू छिटो छिटो खानुपर्छ।
गरम पनि छैन, ठिक्कै छ है। यतिमा चाहिँ यो सामदुङ भन्ने जग्गामा अब
चालकहरू
चालकहरू अन्त चालकले लिएको छ।
हिमालयन फिचर्सको त्यहाँ चाहिँ एकदमै आज चाहिँ आनन्दको जीवन छ है।
ल गाइस अब सुरु गरेँ।
ल गाइस हुन्छ।
ल
हेर्नुहोस् है, हेर्नुहोस् है, हाम्रो राङ्केकै निङाङकै है।
अलिक टाढाबाट
यता चाहिँ यता चालकहरू यहाँ हेर्नुहोस् है, हाइट जे होस् दामी छ हौ।
चालक
यतिको चाहिँ चालकले चाहिँ
चालकले है चिकन।
हो चिकन, my God, हेर्नुहोस् न हौ। मम्मी मिठो रहेछ एकदम।
ल हामी चाहिँ सेवा सकेर अब सबै गाडी गाडीमा पस्न थाल्यो। अब चाहिँ हामी राबङ्लातर्फ लागेको, अब रेडी भयो। अब चाहिँ हामी सेवा सकेर अब सामदुङबाट चाहिँ निस्केको। ल गाइस